अमेरिका–इरानबीच दुई साताका लागि युद्धविराम गर्ने सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा दुई साताका लागि सैन्य कारबाही स्थगित गर्ने घोषणा गर्नुभएको हो। यो निर्णयसँगै इजरायल पनि आक्रमण रोक्न सहमत भएको ट्रम्पको भनाइ छ। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत इरानमाथिको बमबारी तथा आक्रमण अस्थायी रूपमा रोक्ने सहमति जनाएको उल्लेख गर्नुभएको छ। उहाँले यसलाई व्यापक युद्धविरामतर्फको प्रारम्भिक कदमका रूपमा व्याख्या गर्नुभएको छ। यो निर्णय पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख असीम मुनिरसँगको छलफलपछि लिइएको ट्रम्पको भनाइ छ। ट्रम्पले युद्धविराम शर्त सशर्त रहेको स्पष्ट गर्दै इरानले स्ट्रेट अफ होर्मुज समुद्री मार्ग पुनः खोल्नुपर्ने बताउनु भएको छ। तनाव कम गर्न त्यो जलमार्ग खुल्ला हुन आवश्यक रहेको ट्रम्पको तर्क छ। उहाँले अमेरिकी सैन्य लक्ष्यहरू पूरा भइसकेको दावी गर्दै दीर्घकालीन शान्ति सम्झौतामा प्रगति भएको पनि उल्लेख गर्नुभएको छ। ट्रम्पका अनुसार इरानबाट 10 बुँदे शान्ति प्रस्ताव प्राप्त भएको छ। ट्रम्पले दुई साताको युद्धविरामले दुवै पक्षलाई अन्तिम सम्झौतामा पुग्न समय दिएको भन्दै लामो समयदेखि जारी द्वन्द्व समाधानतर्फ उन्मुख भएको सङ्केत गर्नुभएको हो। ट्रम्पको यो घोषणा गरेको अन्तिम समय सीमा सकिनु अघि आएको हो। यसअघि उहाँले इरान विरुद्ध कडा चेतावनी दिँदै सभ्यता समाप्त पार्ने धम्की दिनुभएको थियो, जसलाई परमाणु आक्रमणको धम्कीका रूपमा समेत व्याख्या गरिएको थियो। युद्धविराम घोषणापछि व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले अमेरिकी प्रशासनले इरानलाई स्ट्रेट अफ हर्मुज खोल्न सहमति गराएको दावी गर्दै अब थप कूटनीतिक संवाद अघि बढ्ने बताउनु भएको छ। आगामी वार्ता पाकिस्तानमा हुने बताइएको छ।